This is the day I said goodbye to my 20s and welcome my 30s. So मेरो चाहिँ आज इङ्ग्लिस डेट अनुसार बर्थडे हो र नेपाली डेट अनुसार भोलि छ। सो म 2 दिनै बर्थडे सेलिब्रेट गर्दैछु। And this year birthday is extra special for me because I am celebrating it as Ritanju's mom. आजको बर्थडे चाहिँ म मेरो मानव सेवा आश्रम फ्यामिलीसँग मनाउन जाँदैछु अनि भोलि चाहिँ म मेरो घरमा मनाउने छु। हामी जाँदा जाँदै मेरो जेठानीको घरमा पस्यौँ, आमा बुवालाई भेटघाट गऱ्यौँ अनि बर्थडेको निम्ता दिएर त्यहाँबाट अगाडि बढ्यौँ। र यो बर्थडे किन पनि स्पेसल छ भन्दाखेरि मैले लगभग 16-17 वर्षपछि मेरो बाबा मम्मीसँग बर्थडे सेलिब्रेट गर्दैछु। अनि मम्मी चाहिँ यहाँ पुरै मलाई बर्थडे गिफ्ट किनिदिइरहनु भएको छ अनि एकदमै युजफुल र सधैँभरि मसँग रहिरहने खाले गिफ्टहरू किनिदिनु भएको छ। के के किनिदिनु भएको छ भनेर म नेक्स्ट भिडियोमा हाल्छु। अनि मेरो गुरुले ब्युटिफुल केक बनाइदिनु भएको रहेछ। त्यो केक लिएर हामी पुग्यौँ मानव सेवा आश्रममा। म चाहिँ मानव सेवा आश्रम, जहाँ मानव रूपी भगवानहरू बस्नु भएको छ, यस्तो पवित्र स्थलमा आफ्नो बर्थडे परिवारसँग मनाउन पाउँदा मलाई एकदमै खुसी लागेको छ। अनि मेरो मम्मी बाबाले सिकाउनु भएको कुरा, साँचो धर्म चाहिँ मानव सेवा गरेर दुखी असहायलाई साथ दिएर पाइन्छ भनेर। त्यसैले म मन्दिर जानुको साटो मानव सेवा आश्रम गएँ। अनि त्यहाँ उहाँहरूलाई भोजन खुवाइसकेपछि भोलिको लागि मलाई स्पेसल कुर्ता चाहिएको थियो। अनि म चाहिँ गएँ तुलसीपुरको न्यू हेभेन लेडिज कलेक्सनमा। अनि मैले खोजे जस्तो यस्तो बेस्ट कुर्ता पाएँ, जुन चाहिँ म तपाईँहरूलाई भोलि देखाउँछु।
Happy birthday to आउला यसै गरी।
मै भन्नु न।
अगाडि खुवाइदे। हो। गुड, गुड। छोरीले हो, बास।
अनि घरमा चाहिँ मेरो बुढा र मेरो बहिनीले चाहिँ सरप्राइज पठाइदिएको रहेछन् अनि सेलिब्रेट गर्यो। Thank you guys. अनि there is another celebration tomorrow with my family and relatives. अनि जो जसले पनि मलाई आज बर्थडे विस गर्नुभयो, thank you so much सबैजनालाई।